नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा उपभोक्ता अधिकार र बजारको कुरा गर्दैछौँ। कुराकानीका लागि उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनालाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यो नयाँ सरकार बनेपछि धेरै ठाउँमा चाहिँ सुधार हुने भयो, राम्रो हुने भयो भन्ने खालका सन्देशहरू सुनिन्छ र डोजर लागिरहेको छ एक खालले भन्दाखेरि। उपभोक्ताको अधिकार संरक्षणका निम्ति पनि सरकारले त्यसै गरी डोजर चलाउने काम गरिराखेको छ कि के छ? तपाईँले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद। विशेष गरी अब सरकारको सुशासनका 100वटा बुँदाहरू 100 दिनभित्रमा गर्ने कामहरू मध्येमा एउटा काम थियो बजारका अधिकांश अत्यावश्यक वस्तुहरूमा एमआरपी लगाउने भनेर घोषणा गरिएको थियो। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेन सरकारले, किनकि अहिले भन्सारमा सो घोषणा गरेर वस्तु आयात गर्न दिने र पछि कार्यान्वयन गर्ने भनेर पछि हटेको अवस्था छ। एउटा अधिकारकर्मीको रूपमा हामीले विगत लामो समयबाट सरकारलाई, चाहे विगतका होस् चाहे अहिलेका सरकारहरूलाई भनेको एउटै कुरा भनेको चाहिँ सुशासनको मुख्य द्वार भनेको बजार हो। एउटा नागरिक बजारमा गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन, मूल्य गुणस्तर नापतोल ठिक छ भनेर ढुक्क भएर फर्किने अवस्था सिर्जना भयो भने राज्यप्रति त्यो नागरिकको विश्वास बढ्छ। त्यसले बजारमा एउटा सकारात्मक प्रभाव पनि गर्थ्यो। सुशासनको द्वार भनेकै बजार हो, किनकि नेपालको संविधान 2072 को धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने हक भनेर संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्नको निम्ति जे जे काम गर्नुपर्ने थियो त्यसमा अहिलेको सरकार पनि चुकेको अवस्था छ। किन भन्नु होला भने जस्तो पछिल्लो चरणमा संसारका विभिन्न देशहरू, विशेष गरी अब हामीले हाम्रै छिमेकी राष्ट्रको कुरा गरौँ, भारत, पाकिस्तान, बङ्गलादेश, भुटानहरूले आफ्नो गच्छे अनुसार आफ्ना नागरिकहरूलाई पेट्रोलियम पदार्थमा जुन अमेरिका र इरानको युद्ध पश्चात जुन किसिमको भारी रूपमा मूल्य वृद्धि भयो, आपूर्तिमा असन्तुलन भयो, त्यसले गर्दा बजारमा जुन समस्या सिर्जना भएको थियो त्यसलाई नियन्त्रण गर्नको निमित्त समग्र रूपमा डिजल र पेट्रोलको मूल्य बढ्दै गर्दाखेरि त्यसले बजारलाई असर गर्छ, ढुवानी भाडा बढ्छ, किसानको लागत बढ्छ, सार्वजनिक यातायातको भाडा बढ्छ, त्यसले हुँदा खाने वर्ग विशेष गरी मध्यम वर्गका नागरिकको जीवनमा असर गर्छ भन्ने हिसाबले जुन किसिमको राहतको प्याकेज आउनुपर्ने थियो त्यसमा पनि सरकार चुकिरहेको अवस्था छ। जुन पछिल्लो चरणमा के भयो भने भारत सरकारले चिनी लगायतका वस्तुहरू जुन आयातमा प्रतिबन्ध गर्ने बित्तिकै हाम्रा चिनी मिलहरूले पूर्ण रूपमा कार्टेलिङ गराएर बजारमा चिनीको मूल्य बढाइसकेको अवस्था छ। भनेपछि कडाइ रूपमा जुन सरकार उपस्थित हुनुपर्ने थियो, जति बाहिर हल्ला भएको छ, सञ्चार माध्यममा कुराहरू आएका छन्, हो यस्तो छ उस्तो छ भनेको छ, तर वास्तवमै एउटा नागरिकले त्यो बाहिर हल्ला भए अनुसारको अनुभूति गर्न पाएको अवस्था चाहिँ छैन।
हामीले यो बजार र त्यसपछि उपभोक्ता अधिकारको कुरा गर्दाखेरि मूलत खाद्यसँग जोडिएको कुराहरूमा मात्रै बढी गर्ने गरेका छौँ, तर उपभोक्ता अधिकारको कुरा त खरिद बिक्री हुने सबै खालका सामानहरूमा, वस्तुहरूमा हुन्छ, वस्तु र सेवामा हुन्छ।
वस्तु र सेवा दुवै।
हामी त्यति धेरै फोकस हुन सकेका जस्तो देख्दिनँ म। जस्तो अहिले भर्खरै हामीले एउटा खालको चाहिँ शैक्षिक सत्र चाहिँ सुरुवात गऱ्यौँ। धेरै जस्तो अभिभावकहरूले आफूले चाहिँ ठगेको महसुस गर्ने तर बोल्न नसक्ने शिक्षाको यो खालका उपभोक्ताहरू चाहिँ कहिले जागरुक होला, कसरी प्रस्तुत हुने कुरा?
यस्तो छ हेर्नुहोस्, विशेष गरी उपभोक्ताको अधिकार संविधानको धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार, धारा 44 कमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवाको उपयोग गर्ने हक भनेर कले व्यवस्था गरेको छ। त्यही धारा 44 खमा वस्तु र सेवा उपयोग गर्दा कुनै प्रकारको शारीरिक, मानसिक, आर्थिक रूपमा क्षति भएको अवस्थामा सम्बन्धित उत्पादक, आयातकर्ता, वस्तु र सेवाको प्रदायकबाट क्षतिपूर्ति भरण गराउने भनेर संविधानले व्यवस्था गरेको छ। त्यही कार्यान्वयन गर्नको निमित्त उपभोक्ता अदालत पनि गठन भएको अवस्था छ। यो कुरा के रहेछ भनेर भने वस्तु र सेवाको कुरा गर्नुहुन्छ भने आजको दिनमा हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेटसम्म, ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म, नुनदेखि सुनसम्म उपभोक्ताले ढुक्कसँग वस्तु र सेवाको उपयोग गर्न सक्ने अवस्था छैन। एउटा नागरिक बिहान बजार गएर घर फर्कँदा, चाहे अस्पतालमा गएर घर फर्कियोस्, चाहे छोराछोरीलाई स्कुलमा भर्ना गरेर फर्कियोस्, चाहे तरकारी बजारमा गएर तरकारी किनेर फर्कियोस्, चाहे एउटा किराना पसलमा अथवा कुनै सपिङ सेन्टरमा गएर कुनै प्रकारको अत्यावश्यक वस्तु उपयोग गरेर फर्कँदै गर्दा म लुटिएँ, म ठगिएँ, म बर्बाद भएँ भनेर निराश बन्नु परेको अवस्था विद्यमान कायम छ। त्यो अन्त्य गर्नको निमित्त त्यसकै परिणामस्वरूप अहिले तपाईँ जुन कुरा जोड्नुभयो, विशेष गरी स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएको विषय हो, त्यो लाइफलाइन नै हो नागरिकको। यो विषयमा अहिले विशेष गरी हामी जुन विषयमा अहिले छलफल गरिरहेका छौँ, उपत्यकाका अधिकांश आफैले म टप भनेर घोषणा गरेका कलेजहरू आखिर उनीहरूको यो एसएलसीले एससीको रिजल्टलाई हाउगुजी बनाउनु पर्ने कारण केही पनि थिएन। पहिलेको एसएलसीको जस्तो जुन हामीले हाम्रो पालामा दिएको एसएलसी जस्तो बनाइयो, अहिले प्रत्येक प्लस टूहरूले तामझामसहित भर्नाहरू गरिदिने, ठुला ठुला विज्ञापनहरू गरिदिने, अभिभावकहरूलाई आकर्षित गरिदिने। तर त्यसको पछिको पाटोको विषयमा आज के भइरहेछ भने अहिले उपत्यकाभित्रका प्लस टूहरूले मङ्सिर पुसमा लगाउने स्वेटरको त्यो हाफ स्वेटरको ज्याकेटको पैसाहरू अहिले उपभोक्तासँग त्यो अभिभावकसँग असुल परेर गरिरहेका छन्। उनीहरूले भर्ना बन्द हुन्छ, आजै गर्नुहोस्, मेरो कोटा सकियो। सकेसम्म अहिले के छ भन्दा नागरिकमा यो उपचार गर्दाखेरि राम्रै अस्पताल जाउँ, आफ्नो सन्तानलाई सकेसम्म नाम चलेका राम्रै स्कुल कलेज पढाउँ भन्ने जुन किसिमको एउटा चाहना छ, त्यो चाहना विपरीत सङ्घीय सरकार, विशेष गरी सङ्घीय सरकार शिक्षा मन्त्रालयले वैशाख महिनाको फी नलिने, एउटै स्कुलमा भर्ना गर्दाखेरि अर्को क्लासमा भर्ना लिने भन्ने भनेर त, तर उपत्यकाभित्रका अधिकांश भनौँ लगभग 100मा 100% स्कुलहरूले कसैले पनि भर्ना नलिए होला नि त। भर्नाको स्कुलको भर्ना त लिए, कसले गरिदिने नियमन? अब सरकार के भनिरहेको छ भन्दा पहिला नलिक लिन पाउँदैन भनेर सङ्घीय सरकारले घोषणा गरिदियो। अब नियमन गर्ने दायित्व चाहिँ सङ्घीय स्थानीय सरकारको है, संविधानले स्थानीय सरकार अधिकार दिएको छ भनेर सङ्घीय सरकार पन्छिने, स्थानीय सरकार त्यही पालिकाभित्रका स्कुलसँग जो पोलिटिकल नियुक्ति छन्, राजनीतिक गरेका पार्टीहरू छन्, त्यही स्कुल कलेजसँग पैसा लिएर चुनाव लडे, त्यहीँ चाहिँ आफ्ना विभिन्न हिसाबले के भन्छ स्कलरसिप पाउनुको निमित्त चिठी दिइरहेका छन्। कति उनीहरूका सिफारिसमा त्यहाँ फ्रीमा बच्चाहरू पढिरहेका होलान् भनेपछि उनीहरूले गएर कडी कडाउ गरेर हेर्ने अवस्था छैन। त्यही 10% छात्रवृत्ति त राम्रोसँग न्यायोचित रूपमा जो लक्षित वर्गले प्राप्त गर्नुपर्ने हो पूर्ण रूपमा पाउन सकेको छैन। विगतको समयमा अघिल्लो वर्षलाई मान्ने भने काठमाडौँ महानगरपालिकाले परीक्षा लिएर जुन किसिमको एउटा पारदर्शिता गर्यो भनेर जुन किसिमको स्याबासी प्राप्त गर्यो, आज सबै पालिकाहरूले विशेष गरी 753 नभनौँ, जुन जहाँ जहाँ विद्यार्थीहरू भर्ना गर्न गए नाम चलेका स्कुलहरू आफूलाई ठुल्ठुला स्कुल भनेका छन्, जसले लाखौँ रुपियाँ भर्नाको नाममा असुल गरिरहेका छन्, भर्नाकै सिजनमा अरबौँ रुपियाँ पैसा उठाउँछन्, तर त्यो उठाएको पैसाहरू चाहिँ अभिभावकलाई एकदम बोझ भयो भनेर यो विषय के रहेछ भनेर भने म एउटा उपभोक्ता अधिकार कर्मी कतिको विषयमा बोल्ने, कतिवटा विषयमा चाहिँ खबरदारी गर्ने भन्ने पाटो एउटा पाटो रहला। तर अत्यन्त यो त अहिले तपाईँले भन्नुभयो दाल चामल तरकारी फलफुल माछा मासुभन्दा बाहेक उपभोक्ताको अधिकारको विषय जान्न नसक्दाखेरि आज अस्पतालको लुटको कुरा गरौँ, शिक्षाको लुटका कुरा गरौँ, तपाईँ आजको दिनमा जुन कलेजले उसले भनेको ठाउँमा गएर ड्रेस किन्नुपर्नेछ, त्यो कलेजसँग गएर ड्रेस किन्नुपर्नेछ, बाहिर गएर ड्रेसमा बार्गेनिङ गर्न पाएको अवस्था पनि छैन। ड्रेसमा त्यस्तै समस्या छ, किताब कपीमा त्यस्तै समस्या छ। एउटा कपीको कुरा गर्नुहुन्छ भने कपी सानो कपी छ, कति अधिकांश कलेजले अहिले त स्कुल कलेज झोला समेत दिन थालिसकेका छन्। स्कुलको आफ्नो नाम र लोगो भएको झोला समेत के हो त बाध्यात्मक रूपमा विद्यार्थीहरूलाई भिराइदिने। उनीहरूका क्यान्टिनका कुरा गर्नुहुन्छ भने त्यही समस्या छ, त्यहाँ क्यान्टिनका खानेकुराको कुरा, त्यहाँ गुणस्तरका कुरा, त्यहाँ लिने मूल्यका कुरा, यो सम्झिने हो भने नि अत्यन्तै कहाली लाग्दो स्थिति छ। अभिभावक के गरिरहनु भएको छ भन्दा भोलि मेरो 11, 12मा स्कुल कलेजसँग अथवा कुनै किसिमको मैले डिबेट गरेँ भने जिपिए कम आउँछ कि, भोलि मेरो छोरो अमेरिका अस्ट्रेलिया कहीँ जान पाउँदैन कि, जिपिए कमाइसकेपछि भोलि मेरो छोराले कहीँ बाहिरको राम्रो युनिभर्सिटीमा स्कलरसिप पाउँदैन, जुन किसिमको त्यो एउटा भूत भनौँ न, त्यो एउटा अत्यन्त नराम्रो कुरा चढेको छ। यो उपभोक्ता अधिकारको विषय सबैको साझा अधिकार विषय हो। आफूले जहाँ ठगेको महसुस भएको छ, ठगेको महसुस भएको अवस्थामा हामीले प्रतिरोध गर्ने, प्रतिप्रश्न गर्ने काम त हामीले गर्नु पऱ्यो नि त। लिएका फीका शीर्षकहरूलाई हामीले हेर्ने, के आधारमा फी कायम गरिएको छ, त्यहाँबाट प्रभाव भइरहेको सेवा कस्तो छ वास्तवमै। अब अहिले अधिकांश भन्नुहुन्छ भने हामीले यसो हेर्ने हो भने सरकारको नीतिअनुसार पुराना अनुभवी टिचर टियुका प्रोफेसरहरूलाई प्राइभेट नपढा नपढा भन्ने कुरा गरिएको अवस्था छ। अधिकांश प्लस टूमा पढाउने कुरा पनि एकदम फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पढाइरहनु भएको छ। वास्तवमै फी लिए अनुसार पढाइ भएको छ छैन भन्ने कुरा यो सरकारको नियमन गर्ने निकाय, विशेष गरी सङ्घीय रूपमा नियमन गर्ने निकाय र स्थानीय रूपमा नियमन गर्ने जुन शिक्षा विभाग छ पालिका अन्तर्गतको, त्यो निकायले एकदमै इमान्दारीपूर्वक जिम्मेवारीपूर्वक हेर्न अति आवश्यक छ। त्यो नहेर्ने हो भने अहिले तपाईँलाई मैले सानो एउटा कुरा गरेँ, त्योभन्दा बाहेकका भित्रका कुरा त कति छन् कति छन्। पुसमा लगाउने स्वेटरको पैसा अहिले जेठमा लिइन्छ भने असार साउन भदौ असोजका 6-7 महिना अगाडि चाहिँ पैसा लिएर अरबौँ रुपियाँ स्कुलको खातामा हुन्छ र उनीहरूको ब्यालेन्स सिट हेर्नुहुन्छ भने सधैँ घाटामा हुने, सरकारलाई कर तिर्दा उस्तो भएर घाटा विवरण पेस गरेर तिरेको अवस्था। त्यही भएर हामी त एकदम एप्रिसिएट गर्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका तत्कालीन महानिर्देशक कुमार दाहाल सर हुनुहुन्थ्यो, उहाँले सुरुवात गर्नुभएको थियो स्कुल र विभिन्न यो सङ्घ संस्थामा भइरहेको अत्याधिक मात्रामा उपभोक्तालाई अभिभावकसँग यो भित्तामा लगाउने, कोठामा लगाउने रङको समेत पैसा जुन उपभोक्ता अभिभावकसँग असुल गरिएको छ त्यो न्यायोचित छैन भन्ने जुन अभियान सुरु भएको थियो, अब त्यो अभियान पूर्ण हुन पाएन। त्यसकारण एउटा यस्तो प्रशासक चाहिएको छ यो शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूमा जो नागरिकको जीवनसँग जोडिएको विषय, अहिले पनि सुरुमा तपाईँलाई मैले भने, नखाएर पनि, ऋण गरेर भए पनि, दुःख गरेर भए पनि राम्रै अस्पतालमा उपचार गरौँ अथवा राम्रै स्कुल कलेजमा पढाउँ भन्ने किसिमको त्यो एउटा दुःखले मेहनतले आर्जन गरेका अभिभावकमाथि चरम शोषण भइरहेको छ। यो संविधानको धारा 44 प्रत्याभूत गरेको मौलिक हकको विरुद्धमा छ। त्यस कारणले आम सञ्चार जगत, सबै उपभोक्ताहरू, सचेत जिम्मेवार उपभोक्ताहरू जो उपत्यकाभित्रका नाम चलेका कलेजमा भर्ना गर्न जानुभएको छ, उहाँहरू त केही न केही रूपमा चाहिँ शिक्षित हुनुहुन्छ। उहाँहरूले त के हो भने केही न केही किसिमको त्यहाँ प्रतिप्रश्न गर्ने, त्यो कलेज सञ्चालकलाई जिम्मेवार बनाउनुको निम्ति भूमिका निर्वाह गर्नुपर्ने हो। उहाँहरू पनि चुप लाग्दाखेरि के भइरहेछ भन्दाखेरि त्यो गलत काम गर्ने व्यक्तिहरूको मनोबल बढेको छ। यो दाल चामल तरकारी मात्रै उपभोक्ताको अधिकार होइन, वस्तु र सेवा क्षेत्रका यावत विषयहरू चाहिँ अधिकार हाम्रो अधिकारभित्र पर्छ भनेर एडभोकेसी गर्ने, खबरदारी गर्ने र कसैले गल्ती गरेको छ भने त्यसलाई जिम्मेवार बनाउने काम चाहिँ स्वयं एउटा अभिभावकले गर्न चाहिँ म आग्रह गर्न चाहन्छु।
त यो 1.5 दशकदेखि एकदमै सक्रिय रूपमा बजारसँग चाहिँ निकट भएर अनुगमनका विभिन्न खालका संयन्त्रमा बसेर नि काम गरिराख्नु भएको छ। यो शिक्षाकै कुरा गरिराख्दाखेरि चाहिँ अनुगमन गर्ने संयन्त्रहरूले राम्रोसँग अनुगमन नगरेका कारणले हो वा अभिभावकहरूले चाहिँ मैले बोल्दाखेरि पनि मेरो आवाज नै हुने हो, फेरि अर्कोले त साथ दिन्न मलाई, भोलि स्कुलले समस्या पार्छ कि यहाँले अघि नै भन्नुभएको जस्तो, के भएर चाहिँ यो मान्छेहरू ठगिएको महसुस हुँदा हुँदै पनि बोल्न सकिराखेका छैनन् र यसरी अभिभावकहरू आफू ठगिएको महसुस भएर पनि जब बोल्न सक्दैनन् भने त राज्यले केही गर्नुपर्ने थियो होला खास खास भनेको त्यसका निम्ति झकझक्याउने हजुरहरू जस्तो उपभोक्ता अधिकार कर्मीहरू हुनुहुन्छ, कहाँ के चाहिँ नमिलेर चाहिँ यो भइरहेको छैन?
यो सरकारको कमजोरी, राज्यको उपस्थिति कमजोरीको फाइदा उठाएर, राज्यको संयन्त्र कमजोरीको फाइदा उठाएर के भन्छ कार्टेलिङ छ नि त। जति कुरा गरे पनि नेपालको स्वास्थ्य र शिक्षामा पूर्ण सिन्डिकेट र कार्टेलिङ छ, पूर्ण रूपमा सिन्डिकेट र कार्टेलिङ गरेको अवस्था छ। त्यो तोड्न सकिरहेको अवस्था छैन राज्यले, सरकारले। त्यसकारण म त एकै शब्दमा भन्नुपर्दा सरकारको उपस्थिति कमजोरी भएको कारणले गर्दाखेरि नै यसरी नागरिकमाथि दिनदारे लुट भइरहेको छ। हामीले लुटै भनिरहेका छौँ, कोही पनि बोलेको अवस्था छैन, किनकि थाहा छ नि सरकारका निकायहरूलाई लिएको फी मापदण्ड के हो, कति लिएको छ, कुन कुन शीर्षकमा लिएको छ, कसरी दिएको छ। अहिले तपाईँले भन्नुभएको जस्तो गरेर तपाईँले भर्ना गर्नु भने म ल भर्ना गर्छु भन्ने किसिमको त्यो एउटा आम अभिभावकमा, अब मैले भन्दै गर्दा उपभोक्तामा चाहिँ त्यो किसिमको एउटा गलत मनोभाव सिर्जना गरिएको छ। अब सरकारले कारवाही गरिदिँदैन, बच्चा त पढाउनै पर्यो, नपढाइकन त उपाय छैन, जे गरेर पनि पढाउनु पर्छ भनिसकेपछि उही खाउँ भने दिनभरि शिखर, नखाउँ भने के को अनुहार भए जस्तो चाहिँ एउटा चाहिँ बाध्यात्मक अवस्था सिर्जना भएको अवस्था छ। त्यस कारणले सरकारको कमजोर उपस्थिति र विशेष गरी नेपालको शिक्षा क्षेत्रमा चाहिँ नेपाली उपभोक्ताहरूले एउटा विधिको शासनको अनुभूति गर्न पाएको अवस्था छैन, किनकि कानुन छ। तपाईँ होइन भने त आज हामीले हेरौँ न, हामीले हाम्रै वरिपरिकै यसो हेर्दाखेरि पनि धेरै मान्छेहरू एकदम अमिलेको हुनुहुन्छ। स्ट्याटस ल्याउनु फेसबुकमा सरकारले फी नलिक भन्यो, 15-16 गतेको बेला पढ्दा पुरै वैशाख महिनाको फी लियो भने धेरै नागरिक लेख्नुभयो, किनकि त्यो कुरा सरकारलाई थाहा छ नि त। यस्ता विषयमा कसैले उजुरी गरिदिनु पर्ने, कसैले बोलिदिनु पर्ने, कसैले प्ले कार्ड बोकेर माइतीघरमा गएर धरना दिनुपर्ने, कसैले गएर रेडियो टिभीमा गएर कराइदिनु पर्ने, कसैले पत्रिकामा ठुलो अक्षरमा लेख्नुपर्ने विषय होइन, किनकि राज्यको दायित्व हो। राज्यका निकायहरूको यत्र संयन्त्रहरू किन खडा गरियो भन्दाखेरि यही विधिको शासनको अनुभूति गराउनको निमित्त, राज्यको अनुभूति गराउनको निमित्त नागरिकलाई विभिन्न बहानामा, बहानाबाजीमा, विभिन्न शीर्षकहरूमा अस्वाभाविक रूपमा मूल्य नलियोस्, गुणस्तरमा कसैले कम्प्रोमाइज नगरोस् भनेर राज्यका संयन्त्रहरू खडा गरिएको हो। तर के भयो त, ती संयन्त्रहरू कागजमा भए, उनीहरूका कागजमा सबै कुरा ठिक्क भए। तपाईँ आजको दिनमा पनि राम्रोसँग हेर्ने हो भने सरकारले अहिले बनाएको नियम कानुन पनि धेरैले कार्यान्वयन गरिएको अवस्था छैन। त्यसको लागि चाहिँ सरकारका मात्रका निकाय सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ र सँगसँगै सरकारलाई जिम्मेवार बनाउनुको निमित्त हामी पनि दायित्व छ है। हामी कमसेकम सहरीय उपभोक्ताहरू त धेरै विषयमा हामी जानकारी छौँ। यत्रो इस्यु उठिरहेको छ, यत्रो विषय उठिरहेको छ, मूल्यका कुरा उठेको छ, गुणस्तरका कुरा उठेको छ, नापतोलका कुरा उठेको छ, बढी मूल्य लिएका कुरा उठेको छ, सेवा प्रवाह नियमित भएन भनेर स्वास्थ्य शिक्षाका विभिन्न सेवा प्रवाहका विषयहरू उठिरहेको अवस्थामा कमसेकम आफूले मेहनतले आर्जन गरेको धन सम्पत्तिमा कसैले रजाइ गर्न खोज्दैछ भने, कसैले बढी मूल्य लिएको छ, कसैले आफूले मूल्य तिरेअनुसारको चाहिँ सेवा प्रवाह गरेको छैन भन्न सक्नु पऱ्यो नि त। मेरो बच्चाले पुसमा लगाउनु स्वेटर पैसा मैले किन तिर्छु, म मङ्सिरमा तिर्छु भनेर भन्ने काम त गर्न सक्नु पऱ्यो नि त। ड्रेस पनि म कुन ड्रेस हो म मेरो हिसाबले हाल्छु, त्यही उसमा किन हाल्नु पऱ्यो भन्ने हिसाबले अलिकति हामीले के हो त प्रति प्रश्न गर्ने, उसँग जिज्ञासा प्रकट गर्ने र उजुरी गर्ने भने विशेष गरी सरकारका निकायहरूलाई, चाहे शिक्षा विज्ञान प्रविधि नवप्रौद्योगिकी मन्त्रालयलाई, सम्बन्धित पालिकाको शिक्षा इकाइलाई, जुन शिक्षा समन्वय इकाइलाई हामीले के हो त बढीभन्दा बढी मात्रामा उजुरी गरिदिने, ल है यस्तो भइरहेको छ भनेर बढीभन्दा बढी सूचना दिने काम गरेर बढी उनीहरूलाई पनि दबाब दिने काम गऱ्यो भने के हुन्छ, केही हदसम्म यो जुन ठग्ने र ठगिने क्रम रोकिन सक्छ। यसमा विशेष गरी सबैभन्दा बढी कमजोर सरकार र सरकारको निकायको छ र त्यसमा केही हिस्सा चाहिँ हामी अभिभावकहरूको, हामी उपभोक्ताहरूको हाम्रो सक्रियतामा कमी हुने, हामी सचेतनामा कम हुने र हामीले पनि के हो त भन्दाखेरि देखासेखीका भरमा कसैको अगाडि अलिकति बढी सामाजिक प्रतिष्ठामा कायम गराउनको निम्ति हाम्रो देखासेखी गर्ने प्रवृत्ति छ। त्यो प्रवृत्तिमा हामीले अलिकति थोरै ब्रेक गर्न सक्यो भने जसरी खुलमखुला चाहिँ लुटेको महसुस भएको छ, त्यो लुटेको महसुस चाहिँ केही हदसम्म के हो त कम हुन्छ।
जस्तो स्वास्थ्यमा हामी शिक्षाको कुरा गऱ्यौँ, अब स्वास्थ्यको कुरा गर्न चाहेँ मैले। स्वास्थ्यमा चाहिँ धेरै मान्छेहरू जानेर पनि ठगिएका छन् र कतिपय त बोलेको पनि देखिन्छ। स्वास्थ्यमा फेरि अनुगमन पनि अलि धेरै भएको जस्तो देखिन्छ। कहिलेकाहीँ फार्मेसीहरूमा, अस्पतालहरूमा पनि विभिन्न खालका अनुगमन भएको देखिन्छ। बढी औषधिहरूमा चाहिँ तपाईँको नेपाली मूल्य नराख्ने, भारू मूल्य नै राखेर चाहिँ तपाईँको चाहिँ अनि भारू मूल्यलाई फेरि कन्भर्ट गरेर त्यसरी पैसा लिने चाहिँ चलन बढी छ एउटा। दोस्रो, कतिपय औषधिको चाहिँ मूल्य नै नराखेर चाहिँ महँगो तपाईँको दसौँ हजार रुपियाँ चाहिँ लिने प्रचलन छ। तर यसमा औषधि व्यवस्था विभागले वा हाम्रो वाणिज्य विभागको जुन छ त्यसले गर्ने अनुगमनको खास प्रभाव देखिन्न, किन रहेछ यस्तो?
खास प्रभाव होइन, प्रभाव देखिएको छैन। दुईवटा कुरा छ हेर्नुहोस्, मैले यो विगत लामो समयबाट औषधि व्यवस्था विभाग र वाणिज्य आपूर्ति विभागसँग धेरै छलफल पनि गराइयो, धेरै पटक उजुरी पनि गराइयो, सम्बन्धित विभागका अधिकारीहरूलाई गएर जानकारी गराउने काम पनि गरियो। कुरा के छ भनेर भने औषधि व्यवस्था विभाग मूल्य हामी हेर्दैनौँ, मूल्यको अनुगमन हामीले गर्दैनौँ भनेर पन्छिदिने, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मूल्यको मापदण्ड जुन मूल्य निर्धारण गर्ने मापदण्डै छैन, के आधारमा गरिएको छ, यो अत्यन्त यो अत्यावश्यक र यो अलिक सेन्सिटिभ इस्यु भएको कारणले गर्दा हाम्रो क्षेत्रभन्दा बाहिर पर्छ भनेर दुइटै निकाय पन्छिने परिपाटीले गर्दाखेरि यसमा छुट्टै किसिमको सरकार छ, फेरि छुट्टै किसिमको राज्य जस्तो। त्यही औषधि एकै प्रकारको औषधि कुनै फार्मेसीमा गयो भने त्यो बार्गेनिङ क्षमता भएका व्यक्तिले 20% सम्म छुट पनि पाउने, कहीँ गयो भने त्यही औषधिको मूल्य परल मूल्य जति एमआरपी लेखिएको छ एमआरपीमा प्राप्त गर्ने। भनेपछि यसमा के छ भनेर भने औषधि व्यवस्था विभागले जे जे कुराहरू कार्यान्वयन गर्छु भनेर घोषणाहरू गर्यो ती कुराहरूलाई केही पनि कार्यान्वयन गर्न सकेन। तपाईँ आजै दिन भन्नुहोस् न, उपत्यकाभित्रका केही बाहेक अधिकांश फार्मेसीमा आजको दिनमा पनि गएर भन्नुहुन्छ भने सम्बन्धित व्यवसायी बसिरहेको छैन, औषधिबारे ज्ञान भएको फार्मासिस्ट बसिरहेको अवस्था छैन। त्यो औषधिको जुन हिसाबले एलोपेथिक, आयुर्वेदिक अथवा औषधिको राख्नुपर्ने मापदण्डलाई राम्रोसँग राखिएको छैन। तपाईँ एउटै क्लिनिकमा फार्मेसीलाई नै क्लिनिक भनेर भएभरका नाम चलेका जति डाक्टरको नाम ठुलो अक्षरमा राखेर आज पनि त्यसलाई चलाइरहेको अवस्था छ। भनिसकेपछि यसमा पनि के छ भनेर भने नियमनकारी निकाय विशेष गरी औषधि व्यवस्था विभाग र उपभोक्ताको हित संरक्षण गर्ने निकाय वाणिज्य आपूर्ति विभाग र स्थानीय सरकार विशेष गरी उपभोक्ता अधिकारको विषय तिनै तहको चाहिँ साझा अधिकारको विषय भएकोले सम्बन्धित पालिकाले पनि यसमा ध्यान नदिएका कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा स्वास्थ्य क्षेत्रमा अत्यन्त बढी कहाली लाग्दो स्थिति भएको छ। तपाईँ जानुहुन्छ कुनै एउटा सामान्य कुरा सोध्दै जाँदै गर्दाखेरि तपाईँको यो भनौँ न विभिन्न प्रकारको गर्नुपर्ने आवश्यक वा अनावश्यक सबै किसिमको परीक्षण तपाईँलाई गराइन्छ। अनावश्यक आर्थिक बोझ भिराइएको अवस्था छ, तपाईँलाई त्यहाँबाट अताइन्छ नि त, ल है यस्तो भए तपाईँ गर्नुहोस् है, तपाईँ भोलि त मलाई भन्न पाउनु भनेपछि के हो के हो भने त मान्नु पऱ्यो। त्यो तपाईँलाई गर्नुपर्ने विषय हो कि होइन भन्ने कुरा तपाईँ नजान्दा नजान्दै पनि, नचाहँदा नचाहँदै पनि, त्यो विषयमा आफू ज्ञान नहुँदा नहुँदै पनि त्यो सेवा जबरजस्त रूपमा स्वीकार गर्नुपर्ने अवस्था छ, बाध्यतात्मक स्वीकार गर्नुपर्ने अवस्था छ। यो विषयमा के छ भने धेरै हामीले चाहिँ आम नागरिकलाई सचेत गराउन सकेकै छैनौँ। औषधिका मूल्यका विषयमा, औषधिको चाहिँ भण्डारणका विषयमा, औषधिका प्रयोगको विषयमा यति लामो समय बहस भयो त औषधिमा त तपाईँ कति चाहिँ तपाईँहरू सञ्चार माध्यमबाट कति प्रसारण भयो, 200-300% भन्दा बढी मुनाफा छ औषधिले, यो कसैलाई गाडी किनिदिन्छ, कसैलाई दसैँ मनाइदिन्छ, कसैलाई ब्याङ्कक लैदिन्छ, कसैलाई थाइल्यान्ड घुमाउन लान्छ, विदेशीको जिम्मा लिइदिन्छ, अनावश्यक रूपमा चाहिएकोभन्दा बढी मात्रामा औषधिको चाहिँ प्रेसक्राइब गरिन्छ भनेर यस्तो किसिमको इस्यु त आएको छ। किन भन्दा धेरै दिग्गज व्यक्तिहरूले यो भुक्तभोगी हुनुभएको छ, भोग्नु पनि भएको छ। तर यति लामो समयसम्म यस्तो इस्यु उठ्दाखेरि पनि यो नागरिकको जीवनसँग जोडिएको विषय राज्यले सुनवाई त गरेको छैन। त्यस कारणले यो के रहेछ भनेर भने बजारलाई पूर्ण रूपमा स्वच्छ बनाउनको लागि, प्रतिस्पर्धी बनाउनको लागि, मूल्य गुणस्तरमा एकरूपता कायम गर्नको निमित्त, संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकारलाई संरक्षण गर्नको निमित्त सबैभन्दा पहिला सरकार, राज्य चाहिँ नागरिकप्रति जिम्मेवार बन्नुपर्ने रहेछ। अर्को महत्त्वपूर्ण पाटो भनेको व्यवसायी। व्यवसायीहरू वस्तु र सेवाका व्यवसायीहरू सबै गलत छैनन्, म सबैलाई गल्ती भन्दिनँ, तर के छ भन्दाखेरि जसले वस्तु र सेवा प्रवाह गर्नुभएको छ उहाँले के कुरा बुझिदिनु पर्यो भन्दा एउटा वस्तु र सेवाको म विक्रेता आयातकर्ता भए पनि योभन्दा बाहेकका म हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता देखिएको छैन। त्यस कारणले इमान्दार व्यवसायी, जिम्मेवार सरकार, सक्रिय र सचेत उपभोक्ताको माध्यमबाट मात्रै जो हामीले अहिले बहस गरियो शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, खानेकुराको विषयमा, सेवा प्रवाहको विषयमा, यो यावत विषयमा ठगिनुको निमित्त चाहिँ तिनै पक्षहरू अत्यन्त बढी जिम्मेवार भएको अवस्थामा मात्रै बजार के हुन्छ त स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ। अनि जहाँ गएर के हो त, नत्र तपाईँ एउटा कुनै सामान किन्नलाई मान्छे 2 घन्टा बाटो समय बर्बाद गरेर हिँड्नु परेको अवस्था छ, घर नजिकको पसललाई विश्वास छैन भनेपछि त्यो एकता कायम गर्नुको निमित्त पनि राज्यका निकाय सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ र जिम्मेवार बनाउनको निमित्त हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ।
यो हस्पिटलसँग सम्बन्धित एउटा इन्ट्रेस्टिङ मेरो अनुभवसहितको, यो तारकेश्वर नगरपालिकामा एउटा अस्पतालमा इमर्जेन्सी परेर एकजना साथी लिएर गएको थिएँ म। त्यहाँ शुभम इन्टरनेसनल हस्पिटल ल्याब परीक्षण भयो, त्यहीँ अत्याधुनिक ल्याब छ भनियो। अनि ल्याबको रिपोर्ट चाहिँ महाराजगञ्जमा भएको ल्याबको चाहिँ नाममा चाहिँ आयो। अनि तपाईँले त भर्खरै रिपोर्ट दिनुभयो यसरी, तर महाराजगञ्जको नामबाट चाहिँ यसरी आयो भनेर मैले उहाँलाई चाहिँ सामान्य हिसाबले जिज्ञासा राखेँ। अँ हो, हाम्रो यस्तै हो भन्नुभयो। ल्याब चाहिँ तपाईँको चाहिँ उसले चाहिँ जहाँ खोल्ने हो दर्ता गरेर चाहिँ सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर चलाउनु पर्ने हुन्छ। तर महाराजगञ्जको एउटा चाहिँ स्वतन्त्र जसले चाहिँ ल्याब मात्रै परीक्षणको काम गर्छ, त्यो परीक्षणको नाममा चाहिँ रिपोर्ट लेखेर पैसा लेखेँ। अनि मैले प्रश्न गरेँ, न त्यसको चाहिँ जो चिकित्सकसँग चाहिँ त्यसको जवाब छ, न चाहिँ त्यहाँ अर्को अस्पतालको प्रशासन मान्छे कसैले जवाब दिँदैन। भनेको धेरैले त सोध्दै सोध्दैनन्, सोध्नेले पनि जवाफ नपाउने रहेछन्।
पाउँदैन।
भनेको यो परिस्थिति चिर्न चाहिँ उही त्यही राज्यलाई नै भन्ने हो फेरि हामीले।
अनि यसो हेर्नुहोस्, जुन पछिल्लो चरणमा उपभोक्ता अदालतको फैसला हेर्नुहुन्छ भने पनि अधिकांश फैसलाहरू मेडिकल नेग्लिजेन्सीको फैसलाहरू छन्। यस्तै कारणले गर्दाखेरि हुने हो। को जिम्मेवार मान्छे हो, सूचना अधिकारीको कोसँग सूचना लिने, तपाईँ अस्पतालमा गएर 7 बजे ओपिडीको डाक्टर आउँछ भन्दाखेरि घन्टौँसम्म गएर कुरेका चाहिँ पीडित म आफै पनि छु। त्यो त्यहाँ के रहेछ भन्दाखेरि एउटा अधिकारकर्मी, एउटा मञ्चको अध्यक्ष, म यति वर्ष गरेको भने त्यहाँ गएर त्यो आफ्नो कुरा राख्दै गर्दा पनि उल्टो के हुन्छ भन्दा उठे आफूमाथि प्रश्न गराएर उस्तै पऱ्यो, त्यहाँ जे भन्न सक्ने भए, किन उनीहरूसँग सबै कुरा छ, मसँग बार्गेनिङ गर्यो अथवा मसँग फ्रीमा उपचार माग्यो, जे भन्दैन त्यो फेरि समाज कस्तो छ भने पत्याउने वाला समाज पनि छ अहिले फेरि अलिकति हाम्रो समाज पनि त्यस्तै किसिमको यो के भन्छ भावबाट अघि बढिरहेको छ।
एकदम।
अहिले मैले तपाईँलाई सुरुमा भने गरेर हामीले कुनै अमुकको भन्दा पनि समग्रमा हाम्रो पद्धति नै खराब छ, हाम्रो प्रणाली नै ध्वस्त भएको छ। स्वास्थ्य शिक्षामा विशेष गरी स्वास्थ्य शिक्षा सञ्चारको कुरा गरौँ न, त टेलिकमको एउटा सिम मैले लिँदाखेरि पटक पटक तपाईँ सर्भिस के भन्छ रिचार्ज गर्दाखेरि मैले प्रत्येक वर्ष 2 रुपियाँ 3 रुपियाँ तिरिरहेको छु, मैले तिरिरहेको छु नि त सञ्चारमा पनि
विगतमा कार्डको लागि तिरेको, अहिले अनलाइन पेमेन्ट गर्दाखेरि पनि तिर्नुपर्छ।
मैले तिरिरहेको छु। तपाईँ घरमा बिजुलीको चाहिँ सर्भिस चार्ज तिरिरहेको छु, बिजुलीको मिटर रिड गर्दा मैले सर्भिस चार्ज तिरिरहेको छु। घरमा पानीको मिटर रिड गरेर आउँदाखेरि पानी नआए पनि मैले जारको पानी किनेर खाएर पनि पानीको पैसा मैले तिरिरहेको छु होइन। भनिसकेपछि त अहिले मैले भने गरी स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएको यावत विषयहरूमा यो चाहिँ क्षेत्रमा गएपछि नागरिक ढुक्क हुन्छन् भनेर ढुक्क हुने सक्ने अवस्थै भएन। यो मेरो 12, 14, 15 वर्षको चाहिँ एकदमै गहिरो अनुभवले के देखायो भनेर भने जबसम्म अरू तपाईँ सञ्चार माध्यम तात्ने, हामी तातेर कराउनु भन्ने कुरा चाहिँ हामी सहायक रहेछौँ। मुख्य भनेको चाहिँ सरकार र सरकार मात्र निकायहरू जबसम्म नागरिक अधिकारप्रति, नागरिकका जीवनप्रति, विधिको शासनप्रति र उनीहरूलाई जिम्मेवार बनाउनेप्रति सबैभन्दा बढी जिम्मेवार बन्दैनन् तबसम्म यो समस्याको हल हुँदो रहन्छ। त्यसो यो राज्य नै लाग्नुपर्छ भन्ने कुराहरू देखियो। मैले केही देशहरू, म अस्ट्रेलिया पनि गएँ, क्यानाडा पनि गएँ, त्यहाँ पनि गएर मैले बजार हेरेँ, बजार चल्ने पद्धतिको बारेमा बुझेँ, त्यहाँका केही यहीसँग सम्बन्धित मान्छेसँग कुराकानी गर्दा पनि मान्छेमा त्यो बजारप्रतिको ट्रस्ट, बजारप्रतिको विश्वास यति चाहिँ गहिरो विश्वास छ नि, त्यो विश्वास हामीले हाम्रा बजारले विश्वासै लिन सकिरहेको छैन। किन सकेन भन्दाखेरि आज हामीले जसलाई विश्वास गर्छौँ विश्वासबाट हामीलाई के भइरहेको छ, घात भइरहेको छ। विगत केही दिनदेखिबाट खाद्य प्रविधिको कारबाही हेर्नुहुन्छ भने नाम चलेका धेरै नागरिकको चाहिँ मुखमा झुन्डेका ब्रान्डहरूलाई कारबाही गरिरहेको छ, ब्याच रिकल गरिरहेको छ भनेपछि समस्या रहेछ नि त, समस्या नभएको त होइन। किनकि एउटै वस्तुमा पटक पटक समस्या देखिएको छ। वाणिज्य विभागले गरेको अनुगमनमा एउटै निकायलाई पटक पटक जरिमाना गरेको छ, खाद्य प्रविधि नमुना सङ्कलन गर्दाखेरि त्यही निकायलाई पटक पटक उसको नमुना न्यून गुणस्तर पाएको छ भनिसकेपछि हाम्रा उत्पादकहरू जिम्मेवार रहन्छ नि त, छैन नि त भन्ने कुरा त यो घटनाले प्रमाणित गरेको छ। कसैले आरोप लगाएको होइन, लाउनै परेन, किनकि त्यो सरकारी रिपोर्टले देखाएको छ भनिसकेपछि हाम्रो सरकारको विशेष गरी हिजो न आज सरकारको प्रमुख प्राथमिकताको विषय उपभोक्ता हित र स्वच्छ बजार परेन। यो स्वच्छ बजार भन्ने बित्तिकै वस्तु र सेवा नुनदेखि सुनसम्म, अहिले तपाईँलाई मैले भने, चाहे वातावरणीय प्रभावको कुरा होस्, अब हामीले सञ्चार माध्यममा समाचार पढ्छौँ, यो गर्यो त्यो गर्यो भन्छन्, मान्छेले त गरेछ भन्छन्, तर वास्तविक कुरा के हो त, जे गर्नुपर्ने हो भएको छैन। उपभोक्ता संरक्षण ऐन 2075 जो संविधानको मौलिक हक कार्यान्वयन गर्नको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 जारी गरियो, त्यो कानुनलाई आजको दिनसम्म पूर्ण कानुन कार्यान्वयन गर्न सकेको छैन। हामीले अत्यावश्यक वस्तुको सूचीहरू बनाउन सकेका छैनौँ। बजारको तह हामीले विगत लामो समयबाट बिचौलियाहरू बढी भए, सबैतिर बिचौलिया भए, नियन्त्रण गर्नको निमित्त बजारको तह तोक्ने काम गर्नु पर्यो, त्यो तोक्न सकिएको अवस्था छैन। अर्को कुरा के छ भन्दा हामीसँग आजको दिनमा तपाईँले सरकारका अधिकारीसँग कुराकानी गर्नुहुन्छ भने हाम्रो बजार नीति के हो, बजार नीति, बजार कस्तो हुने, बजार नीति छैन, उपभोक्ता नीति छैन। उपभोक्तालाई हामीले संविधानले त मौलिक हक दियो, तर नीति कस्तो हुने, कसरी अत्यावश्यक वस्तुहरूको वस्तु र सेवा प्रवाह गर्ने, उपभोक्ता नीति छैन, बजार नीति छैन। अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो आपूर्ति नीति। अहिले हामी संविधान पश्चात तीन तहको सरकारको अभ्यास गरिरहेछौँ। सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार, तीन तहको सरकार भूमिका के हुने हो, कसरी यो हाम्रो आपूर्ति श्रृङ्खला टुट्न नदिने हो, अत्यावश्यक वस्तुको आपूर्तिको कसरी जोहो गर्ने हो भन्ने विषयमा आपूर्ति नीति हामीले बनाउन सकिरहेका छैनौँ। भनेपछि धेरै कुरामा हामी नीतिगत तहमा हामी पछाडि छौँ। त्यसले गर्दा पनि के भइरहेछ भने बजारमा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने काम गरेको छ। अलिकति सुटेड बुटेड अलिकति पढाइ देख्यो भने दुई पैसा कम भनिदिने, अलिकति त्यस्तै किसिमको मान्छे छ भने दुई पैसा असुल उपर गरिदिने र मूल्यको मापदण्ड नहुँदा फेरि बढीभन्दा बढी मात्रामा मूल्य कायम गरिदिने। हामीले मूल्यका विषयमा त बहस गरिरहेछौँ। मूल्य सँगसँगै आजको दिनमा अत्यन्त हामी सतर्क रहनुपर्ने, संवेदनशील रहनुपर्ने विषय भनेको गुणस्तरको विषय हो। जति कुरा गरे पनि हामीले खाने दुध, तरकारी, फलफुल, माछा मासु, विभिन्न प्रकारका प्याकेजिङ गरिएका र प्याकेजिङ नगरेका खाद्य वस्तुको गुणस्तरमा गम्भीर प्रश्न उठेको छ। म चाहिँ दावाका साथ भन्न चाहन्छु, हाम्रो अनुगमन र नियमनको सङ्ख्या अत्यन्त न्यून र प्रभावहीन छ। अनुगमन र नियमनको दायरा बढाउनुपर्छ। प्रत्येक पालिकामा मैले बारम्बार भन्ने गरेको छु, विभिन्न आफ्नो विभिन्न कार्यक्रममा लेख मार्फत पनि सार्वजनिक गरेर प्रत्येक पालिकामा अनिवार्य रूपमा एकजना खाद्य निरीक्षकको व्यवस्था गर्नुपर्छ। कमसेकम सातै प्रदेशमा उपभोक्ता अदालतको गठन गर्नुपर्छ। र अन्त नसके पनि राज्यको स्रोत साधन अनुसार जस्तो काठमाडौँ, विराटनगर, भैरवा, ललितपुर, पोखरा जस्ता, हेटौँडा जस्ता जुन औद्योगिक क्षेत्र भएका चाहिँ महानगर उपमहानगरपालिका अनिवार्य रूपमा सुविधा सम्पन्न प्रयोगशालाको व्यवस्था हुनुपर्छ। तपाईँलाई मलाई कुनै प्रकारको खाद्य वस्तुमा चाहे शङ्का लाग्यो भने तपाईँले मैले लिएर गएको चाहिँ नमुना तत्काल परीक्षण गराइदिएर त्यो वस्तुको गुणस्तरको बारेमा सञ्चार माध्यम मार्फत सरकारले नै एउटा जागरुक गर्ने काम राज्यले गर्नुपर्छ। कसैले उपभोक्ताको अधिकारलाई हनन गरेको छ, नेपालको प्रचलित कानुनलाई भाइलेट गरेको छ भने चाहिँ सार्वजनिक बहिष्कार, सरकारको तर्फबाट यो वस्तुले यो सेवा, यो वस्तु र सेवा उपयोग नगरौँ, यसले यसरी हाम्रो अधिकार हनन गरेको छ भनेर सार्वजनिक बहिष्कार गर्नको निम्ति राज्यले आह्वान गर्ने काम गर्नुपर्छ। म पुनः दोहोऱ्याउन चाहन्छु, सुशासनको प्रस्थान बिन्दु भनेको बजार हो। बजारमा दाल, चामल, तरकारी, फलफुल, माछा मासु, लत्ता कपडा, भाँडा बर्तन, औषधि, स्कुल, कलेज, सडकमा हिँड्दै गर्दाखेरि सबै किसिमको कुरा राम्रो भइदियो भने के हुन्छ, राज्य यसै राम्रो राज्य बन्छ। त्यस कारणले
माधव सर, यो नि तपाईँले यहाँले अघि नै भन्नुभयो यो ऐन बन्यो तर ऐन अनुसार चाहिँ हामीले कार्यान्वयनका लागि चाहिँ पूर्ण कार्यान्वयनका लागि चाहिँ केही पनि काम भएन भन्नुभयो।
पूर्ण कार्यान्वयन भएन।
त्यो काम गर्ने त त्यो कर्मचारी संयन्त्र त तपाईँको जहिले पनि छ, किन काम गर्दैनन् कर्मचारीहरू? तपाईँ त सङ्गत गरिरहनु भएको छ नि।
यो विभिन्न प्रकार सरकारको प्रमुख प्राथमिकताको विषयमा यो उपभोक्ता अधिकार विषय परेन। जस्तो अहिले पनि म सानो भन्न चाहन्छु, सरकारले मूल्य पारदर्शी सप्ताह भनेर यही नयाँ सरकार आइसकेपछि अघिल्लो साता मनायो, घोषणा गर्यो, घोषणा मात्रै गरेर भएन नि त, वास्तवमा के भयो त? तपाईँले मैले तपाईँको घरमा चाहिँ कुनै अनुभूति गर्न पाउनुभयो? तपाईँ कहाँ म कहाँ लुज प्याकेटको दुध ल्याएर तपाईँको अगाडि मैले बेचिरहेको छ, दुधहरू त्यत्तिकै बेचिरहेको छ, होइन?
लिटरको 140 तिर्नुपर्छ
मूल्य त लियो, मूल्य सँगसँगै त गुणस्तर के छ हेर्ने कुनै किसिमको मेकानिजम छैन। भनिसकेपछि सामान्य एउटा उदाहरण दिएको छु, घरमा तरकारी अब यो कसलाई दोष दिनुहुन्छ? किसानलाई दोष दिने हो कि किसानले मूल्य पाएको छ कि छैन? चाँडा चाहिँ त्यो भन्नु फर्सीको मुन्टा हुन्छ, त्यो चाँडा मुन्टा छडा चाहिँ मुन्टा त्यहाँनिर परालले बाँधे हुन्छ, त्यो फर्सीको मुन्टाभन्दा बढी के हुन्छ?
पर।
पराल त्यान्द्रो हुन्छ। तपाईँ पराल किन्न गएको कि फर्सी मुन्टा किन्न गएको? सानो कुरा क्या यो, मान्छेले एउटा सामान्य सोच्ला, मूल्य छ 50 रुपियाँ, दुईवटा गर्दा 10 त्यान्द्रा हुन्छ भनेपछि त त्यो वास्तवमै ठिक छ। किसान जसले लगानी गर्ने, लगानी गर्दा किसानले पाएको भए त तिर्नुलाई केही छैन, तर के भयो भन्दा किसानले पनि प्राप्त नगर्ने, उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने जुन परिपाटी अन्त्य गर्नको निमित्त अहिले मैले भने त बिचौलिया अन्त्य गर्नको निमित्त उपभोक्ता संरक्षण ऐन 2075 को पूर्ण कार्यान्वयनको माग गरिएको कुरा हो।
त्यो पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छैन। विगतमा धेरै कराइयो, धेरै लेखियो, धेरै चाहिँ मिडियाबाट चाहिँ दबाब दिने काम त गरियो, तर सरकारले यो विषय नसुनेको कारणले गर्दाखेरि कता कता अलिकति सबै कुरामा यो हामीले ढुक्कसँग गएर बजारमा गएर यस्तो वस्तु र सेवा उपयोग गर्न पाइरहेको अवस्था छैन। तपाईँ काभ्रे, धादिङ, मकवानपुर अथवा तराईका विभिन्न जिल्लामा उत्पादन गरेका बारम्बार आछन् त। एउटा बन्दा फाल्नु परेको छ, काठमाडौँ बन्दाको मूल्य कति छ, गोलभेडा फाल्नु परेको छ, गोलभेडाको मूल्य कति छ। यहाँ 7-7 दिनमा, 10-10 दिनमा, 15-15 दिनमा हाम्रो कानुनले पूर्ण रूपमा कार्टेलिङ अन्त्य गरेको छ। कुनै पनि वस्तुको सङ्घले वस्तुको मूल्य तोक्न पाउँदैन। हामी कहाँ हिजोको अस्ति भर्खर पनि अन्डाको मूल्य भाउ बढायो, कुनै के हेचरी उद्योग सङ्घले चाहिँ मूल्य बढायो। के हो त मूल्य बढ्ने आधार? मूल्य बढाउने काम कसको हो? मूल्य नियमन गर्ने काम कसको हो भन्दा सरकारको हो। त त्यो व्यवसायलाई थाहा छ नेपाल सरकारसँग मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने संयन्त्र छैन। अनि जे भन्दै नि भयो, किसान आफूलाई मूल्य बढाउनु पऱ्यो भने किसानलाई मूल्य नाम लेखिदिने, अनि मूल्य बढाउनु पऱ्यो भने उत्पादन कम गरेर उत्पादनमा कार्टेलिङ गरिदिने। अनि यस्तो किसिमको परिपाटी अन्त्य गर्नको निमित्त यो स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी नियमित अनुगमनको आवश्यकता छ। अनुगमन भनेको स्वच्छ बजारको एउटा महत्त्वपूर्ण पक्ष हो र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कानुन कार्यान्वयन हो। मैले
यहाँले भन्नुभएको जस्तो कानुन कार्यान्वयनका लागि चाहिँ जे गर्नुपर्ने त्यो भइराखेको छैन कि पोलिटिकल कमिटमेन्ट भनेको त तपाईँको घोषणा नै हो, त्यो बाँकी त गर्ने त कर्मचारीले हो नि त।
छैन हो
जस्तो अहिलेको सरकारले पनि तपाईँको सुशासनको कुरा गर्ने भने त सरकारले सुशासनको कुरा गरिसकेपछि यो वर्षै सुशासनको बनाउने भनिसकेपछि त कर्मचारीहरूले त त्यो सुशासन अन्तर्गत हुने काम अन्तर्गत हो नि त, यो त किन गरिराखेको छैन भन्दैछु कि मैले।
गर्नुपर्ने हो। जस्तो अब त्यही नै हामीले पनि आश्चर्य विषय त्यही हो। जस्तो म सानो कुरा, तपाईँ चामलको मूल्य बढिरहेको छ, बाना के छ भन्दा डिजलको मूल्य बढिरहेको छ, ढुवानी भाडा बढ्यो, के बढ्यो हो, त्यसलाई दुई मत भएन। तर के हो, ढुवानी भाडा कति प्रतिशत बढेको छ, ढुवानी भाडा बढेको प्रतिशतको आधारमा बजारमा बढेको मूल्यको प्रतिशत ठिक हो कि होइन भनेर त एनालाइसिस गर्ने काम त कसको हो? सरकारको हो नि। त्यो एनालाइसिस गर्न सकिरहेको छैन। त्यो राजनैतिक प्रतिबद्धता त्यो हामीले विगत लामो समय भन्ने कुरा हो। तर सबै राजनीतिक पार्टी घोषणापत्रमा त बजारलाई स्वच्छ गराइनेछ, कार्टेलिङ अन्त्य गराइनेछ, मूल्य प्रणाली पारदर्शी गराइनेछ भन्नेको छ। त त्यो त अनुभूति मैले गर्नु पऱ्यो क्या। त्यो हुँदा खाने वर्ग विशेष गरी बिहान बेलुका मजदुरी गरेर 1500 रुपियाँ कमाएर आफ्नो 5-6 जनाको परिवार पाल्ने एउटा परिवारले सोच्नु पर्यो। जो दिनभरि महाबौद्धमा भारी भारी बोक्छ, कोटेश्वरमा भारी बोक्छ, कलङ्कीमा भारी कुरेर बस्ने व्यक्तिले बेलुका गएर साग किन्दै गर्दा, चामल किन्दै गर्दा, डेरीमा गएर दुध किन्दै गर्दा उसले के हो त, ओहो मेरो सरकारले अथवा मैले भोट दिएको पार्टीले चाहिँ लेखेको घोषणापत्रको आधारमा ठिक रहेछ, मूल्य बढेको रहन्छ, गुणस्तर पनि ठिक छ, मलाई केही समस्या भएन भनेर उसले अनुभूति गर्नु पर्यो। अनि मात्रै के हुन्छ त भन्दा त्यो पोलिटिकल कमिटमेन्ट त्यहाँ देखिन्छ। अब अहिले यसो हेर्नु न, पछि चरणका घटनाक्रमलाई हेर्नुहुन्छ भने सरकारको सुशासन मध्येको 83 नम्बर बुँदामा परेको त्यो भन्सार बिन्दुमा नै अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयन गर्ने भनेर आयो। विभाग वाणिज्य विभागले सूचना पनि निकाल्यो। तर पछि के भयो भन्दा हामीसँग संयन्त्र छैन, हामी कहाँ त्यहाँ ठाउँ छैन, हामी कहाँ कुनै पनि किसिमको भन्सारको क्याट छैन, सामान झार्ने अल्टीपल्टी गर्ने ठाउँ छैन, व्यापारीले सो घोषणा गर्छन् त्यो आधारमा भन्सार छोड्ने, नत्र आपूर्ति र यो भन्सारको लक्ष्य पुरा हुँदैन भनेर उता कुरा देखाइदिएर आफूले गरेको कुरामा सरकार ब्याक हुनु पर्यो भनिसकेपछि संविधान प्रदत्त मौलिक अधिकार र उपभोक्ता संरक्षण ऐनले दिएको अधिकार प्रयोग गर्नको निमित्त खुद्रा मूल्य मैले कमसेकम ठिक छ, सरकारले त्यो एनालाइसिस नगरे पनि उसले किनेको आधारमा आफ्नो लागत जोडेर तयार गरेको अधिकतम खुद्रा मूल्यको आधारमा मैले एमआरपी भएको सामान किन्ने गर्दा कमसेकम बढी लिएको छैन कि भनेर ढुक्क हुन सक्ने वातावरण सिर्जना हुन्थ्यो। हामी कहाँ के भयो भन्दा घोषणा गरिदिने, त्यसलाई कार्यान्वयन गर्नुको निमित्त दृढ सङ्कल्प र इच्छाशक्ति नदेखाउने परिपाटी भएको कारणले गर्दाखेरि विगत पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अहिले बजारमा लगभग लगभग विभिन्न प्रकारका तपाईँले पनि अब तपाईँ कहाँ धेरैपट्टि समाचार हामीले पनि पढ्यौँ, चितवनमा 80 रुपियाँ प्राप्त गरेको केराको मूल्य आज पनि 350-400 रुपियाँ, अझ हिजोबाट फेरि बढ्दैछ, बढाइएको अवस्था छ। त्यही तस्करबाट ल्याएका इन्डियन केरालाई पनि त्यो हाम्रो यहाँको उत्पादनसँग जोडेर बढी मूल्य लिने काम गरिएको छ। त्यस कारणले सरकारसँग वैज्ञानिक तथ्याङ्क हुनुपर्छ, माग कति हो, आपूर्ति कति हो, हाम्रो उत्पादनले कहिले कहिले पुग्छ। हचुवाको भरमा कसैको चाहिँ दबाब र चाहिँ प्रेसरको भरमा हामीले एकदम क्विक डिसिसन गर्दै गर्दाखेरि त्यसले बजारमा आपूर्ति श्रृङ्खला बिगारेको छ। यो सबै कुरामा तपाईँ आजको दिनमा नेपाल सरकार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गराएर आयातमा पूर्ण प्रतिबन्ध गरेका वस्तुहरू छ्यापछ्याप्ती पाइन्छ, प्रत्येक मार्टमा हजारौँ पाइन्छ। के भनेर पाइएको छ? न सरकारले राजस्व पनि गुमाइरहेको छ, जनताले बढी मूल्य तिर्नु परेको छ। यो यावत विषयहरू उपभोक्ता अधिकारको छैन, होइन तस्करबाट ल्याएको सामान कसरी फिर्ता लिने?
यो चाहिँ फिर्ता लिने निकाय चाहिँ छैन,
तपाईँ जस्तो होइन, तपाईँ पसलमा गएर सरकारले त हरियो केराउ छोकराहरू त प्रतिबन्धित वस्तु हो, तपाईँ घरमा केराउ खानु भएको छैन?
बजारबाट त उठाउन मिल्छ होला नि त।
तपाईँ प्रत्येक उपत्यकाभित्रका होटल रेस्टुरेन्टमा गएर चाहिँ आलु केराउ भन्नुहोस्, मजासँग आलु केराउ खाइन पाउनुभएको छ। सरकारले प्रतिबन्ध गरेर नपाइएको कुरा छ छैन। कसैले औद्योगिक कच्चा पदार्थ भने कम भन्सार तिरेर कच्चा पदार्थ नाममा ल्याएका छन्, ट्रेडिङलाई बेचिरहेका छन्, कसैले ट्रेडिङका नाममा विभिन्नबाट छिरिरहेको छ। भनेपछि हामी कहाँ के भयो, राज्यले पाउनुपर्ने भन्सार पनि राजस्व पनि गुमिरहेको छ, जनताले पनि बढी मूल्य तिर्नु परेको छ, यावत विषय छन्। त्यस कारणले यो उपभोक्ता हित र बजारको कुरा दुई दिन दुई रात गर्न सकिँदैन। हेर्नुहोस्, वस्तु र सेवाको कुराहरू यति विकृति छ नि बजारमा, यति किसिमको विसङ्गति छ। यो विकृति र विसङ्गति न्यूनीकरण गर्नको निमित्त सबैभन्दा बढी चाहिँ सरकार जिम्मेवार बन्नुपर्छ। तीन तहको सरकारको समन्वय हुनुपर्छ। सङ्घीय सरकारका विभिन्न निकायहरू, वाणिज्य आपूर्ति विभाग, भन्सार विभाग, कृषि विभाग लगायत जुन 10-12 सङ्घीय विभागहरू छन् तिनीहरू बिचमा एउटा आपसी समन्वय हुनुपर्ने। तस्कर नियन्त्रण गर्नको निमित्त, भन्सार चुहावट गर्नको निमित्त जति हाम्रा बिओपीहरू छन् सीमामा भएका ती चाहिँ हाम्रा भन्सार कार्यालय र सुरक्षा पोइन्टहरू त्यो राज्यप्रति जनताप्रति अत्यन्त बढी जिम्मेवार बन्नुपर्छ। छ कि छैन भन्ने कुरा त बजारले देखाउँछ। त्यस कारणले सबै पक्षहरू जिम्मेवार भइयो भने तपाईँ हामीले यस्तो निराशाको कुरा गर्नु पर्दैन, बजार अलिकति बढी राम्रो देखिन्छ। होइन भने हामी 10 वर्ष अगाडि कहीँ तपाईँहरूमा चाहिँ छलफल गर्दा पनि यही कुरा गर्थ्यौँ। आज 10 वर्षपछि आएर हामीले पसलमा मूल्य सूची नहुने, खरिद बिल नहुने, बिक्री बिल नहुने, पसलमा साइनबोर्ड नहुने, उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने, लेबल नभएको सामान बेचिरहेको अवस्था छ, वस्तु के हो भन्ने कुरा थाहा छैन, वस्तुको मूल्य बढ्दै गएको छ, वस्तुको तौल घट्दै गएको छ। भनिसकेपछि यो त के हो त, एकदम कमन इस्यु भनौँ न, साझा समस्या जस्तो भइरहेको छ। यस नियन्त्रण गर्नको लागि, यो नियमन गर्नको लागि अत्यन्त बढी जिम्मेवार हाम्रा निकायहरू, नियमनकारी निकाय हुनुपर्छ। धेरै नियमनकारी निकायहरूमा स्रोत साधन जनशक्तिको अभाव छ, प्रविधि र प्राविधिकको अभाव छ। विशेष गरी नेपाल गुणस्तर नापतोल विभाग अब त्यो जेनजी आन्दोलन पश्चात लगभग त्यत्रो ध्वस्त भयो, त्यो कुनै पनि किसिमको चाहिँ राज्यको ध्यान गइरहेको अवस्था छैन। अन्य निकायहरू जस्तो यातायात व्यवस्था विभागहरू पनि राम्रोसँग फुल फेजमा काम गर्न पाइरहेको अवस्था छैन। खाद्य प्रविधि गुणस्तर विभागलाई आवश्यक मात्रामा स्रोत साधन जनशक्ति दिने काम गर्नु पर्यो। वाणिज्य आपूर्ति विभागलाई पनि प्रशस्त मात्रामा त्यहाँ पनि अब 4 जना 5 जना 10 जना निरीक्षकले देशभरिका लाखौँ पसल हेर्न सक्ने अवस्था छैन। त्यसलाई पनि स्रोत साधन बनाउनुपर्छ। सँगसँगै स्थानीय सरकारहरू सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ। स्थानीय सरकारको जुन उपमेयर, उपाध्यक्ष, अध्यक्ष संयोजक रहने उपभोक्ता हित संरक्षण समिति सक्रिय बन्नुपर्छ। उनीहरूले पनि त्यो किसिमको आफ्नो संयन्त्रहरू विकास गर्नुपर्छ। केवल त्यो वार्षिक रूपमा छुट्याएको त्यो नगरसभाले गाउँसभाले पास गरेको सीमित बजेट सक्नको निमित्त मात्रै 2-4 दिन अनुगमनको चाहिँ हो हल्ला गरेर त्यो बजार सुध्रिने अवस्था छैन। प्रत्येक पालिकाको आफ्नो बजार नीति, उपभोक्ता नीति, आपूर्ति नीति हुनु पर्यो। कति उत्पादन छ, कति हामी कहाँ बाहिर गइरहेको छ, कति आइरहेको छ, सबै तथ्याङ्क के हो त, एकिङ तथ्याङ्क ती निकायसँग हुने काम गर्नु पर्यो। त्यस कारणले हामीले अब प्रविधि र प्राविधिमा लगानी गर्दै अहिलेको हाम्रो अनुगमन गर्ने जुन प्रणाली छ त्यो प्रणाली पूर्ण रूपमा असफल भइसकेको छ। अब नयाँ हिसाबले हामीले प्रविधि मार्फत ट्र्याकिङ गराएर अनुगमन नियमन गर्नुपर्छ। राम्रा गर्ने मान्छेलाई पुरस्कृत पनि गर्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई दण्डित गर्नुपर्छ। सबै बजारमा भएका व्यक्तिहरूलाई सोलो डोलो एउटै हिसाबमा राखेर हामीले के भन्छ नापजाप गर्न हुँदैन। त्यसले झन् बजारमा एउटा आतङ्क सिर्जना गर्ने काम गर्नुपर्छ। राज्य भनेको अभिभावक हो, सबैभन्दा बढी अभिभावक जिम्मेवारी चाहिँ सरकारका निकायले वहन गर्ने काम गर्नुपर्छ।
यहाँले थोरै त सन्दर्भ अघि नै निकालि नै सक्नु जस्तो यशोदा फुड्स प्रालीले उत्पादन गरेको चाहिँ करेन्ट चाउचाउ र लाली चाउचाउ, यसमा चाहिँ त्यो मापदण्ड अनुसारको चाहिँ के के मात्रा पुगेन, यो चाहिँ गुणस्तरहीन छ, बजारबाट फिर्ता बोलाऊ भनेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जस्तो लाग्छ उसले चाहिँ कम्पनीले पनि पत्राचार गर्यो, सार्वजनिक सूचना जारी गर्यो र त्यो मिडियाहरूले भयङ्कर चाहिँ क्यारी पनि गरे।
हो विज्ञप्ति निकाल्यो।
त्यसको 2 दिनपछि सबैजसो सञ्चार माध्यममा विज्ञापनको ज्याकेट लगाइदियो यशोदा फुड्सले। त्यसपछि मिडियाले फलोअप गर्ने त कुरै भएन, मिडियाले फलोअपै गरिहाल्यो भने पनि उसले चाहिँ सुन्नै चाहेन। भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले त त्यो ब्याजको चाहिँ करेन्ट चाउचाउ र लालित चाउचाउ चाहिँ पुरै जफत गरेर लिएर आऊ, फिर्तै लिएर आऊ, तिमीले चाहिँ त्यो मात्रा पुगेको छैन, के पुगेको छैन भनेर भनेको थियो। तर उनीहरूले चाहिँ मिडिया मार्फत चाहिँ थप उपभोक्तालाई चाहिँ ठग्ने काम गरे। भनेको तपाईँले यसलाई हेरिरहनु भएको छ होइन?
म एकदम हेरिरहेको छु। त्यो लगत्तै जफत गरेको भोलिपल्टै गएर खाद्य प्रविधि गुणस्तर विभागको डी साहबलाई म आफैले गएर भेटेर सरकारले विज्ञप्ति निकालेर औपचारिकता प्रदान गर्ने होइन, बजारमा कहाँ कहाँबाट कुन कुन मितिमा कति समयमा कति फिर्ता भयो त, कति फिर्ता भएको छ, त्यो फिर्ता भएको कुराको पनि जानकारी चाहियो। त्यो औपचारिकता दिएर उसले फिर्ता गरे गरेन त, एउटा खाने उपभोक्ताले कुन ब्याजको हो, यो खाद्यले फिर्ता गर भनेको ब्याज हो, सबै कुरो थाहा छ त, थाहा छैन, सबैकामा यो सन्देश पुग्न सक्दैन। यो यशोदा फुड्सको करेन्ट र लालीको मात्रै होइन कि चाहे त्यो आइसक्रिम होस्, चाहे चाहिँ बहुराष्ट्रिय कम्पनी डाबर नेपालको महको कुरा होस्, चाहे बजारमा अन्य किसिमका खाद्य वस्तुको केसमा पनि त्यो औपचारिकता निकालेर निगाउने काम गर्न हुँदैन। यसको प्रपर तथ्याङ्क राख्नुपर्छ भनेर मैले गएर भोलिपल्टै सब जुन जुन प्रडक्टको निकालेको छ मैले गएर एउटा अधिकार कर्मीको रूपमा सम्बन्धित विभागीय अधिकारी समक्ष गएर आफ्नो एउटा अधिकार कर्मीको तर्फबाट गर्नुपर्ने कर्तव्य मैले पुरा गरेँ। तर तपाईँले भन्नुभएको जस्तो गरेर के भयो भन्दाखेरि त्यसपछि फिर्ता भनेर समाचार आयो, भोलिपल्ट सबैमा स्किप एड आइदियो होइन। स्किप एड पश्चात के भयो भने त्यो इस्यु चाहिँ डिसमिस भयो। यो हामी सबै पक्ष मैले भने चाहिँ हो, हामी सबै पक्षहरू अहिले मैले भने हामी सबै दिग्गज वर्गहरू के हो भन्दा उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालका न्यून वस्तुको न्यून गुणस्तरको वस्तुहरू कसरी उत्पादन गर्छ भने त्यस्ता वस्तु र सेवालाई त जुन बहिष्कार गर्नुपर्छ भनेर प्रश्न उठाएको अवस्थामा हामीले एकपटक एड नहाल्दैमा एकपटक विज्ञापन नलिँदै कुनै फरक पर्दैन।
मिडिया त झन् कति गैर जिम्मेवार रहेछ होइन?
किनकि त्यो लाखौँ नागरिकको हामी लगभग स्वदेशी र विदेशी गरेर 2 करोडभन्दा बढी नेपाली यहाँ नेपालमा बस्ने नागरिकको स्वास्थ्यमाथि असर गरिरहेको छ कि त्यो गैर जिम्मेवार भएर नखाइदिए भएको नि त भनेर त्यस्तो किसिमको पन्छिन पाइएन। त्यस कारण यसमा सबै पक्षहरू अत्यन्त जिम्मेवार बन्नुपर्छ। त्यो जिम्मेवार नबनेको कारणले गर्दा पनि के भयो भन्दाखेरि यहाँ 10 रुपियाँ कमाउने, गलत काम गरेर 10 रुपियाँ कमाउने, 4 रुपियाँ बजारमा बाँडिदिने, 6 रुपियाँ कमाइदिने, यो परिपाटी विगतमा भएको छ। तपाईँ नाम चलेका कलाकारहरूले, किनभने त्यो हामी भुक्तभोगी छौँ, नाम चलेका कलाकारहरूले हिजोका दिनमा त्यही बहुराष्ट्रिय कम्पनीहरूले लिदो भएका वस्तु बेच्दै गर्दाखेरि उहाँहरूले गएर विज्ञापन खेलिदिनु भयो होइन, जसले हामीले मानेका मान्छेहरूले बोलिदिनु भयो। त्यो विवादित भएका उत्पादनप्रति त्यस्ता किसिमका सबै समाजका वर्गहरू जो हामी शिक्षित वर्गहरूले अलिकति चाहिँ के हो भन्दाखेरि नागरिकको स्वास्थ्यप्रति चाहिँ हामी जिम्मेवार बन्नुपर्छ। त्यो नबनेको कारणले गर्दा के भयो त, जे गरे पनि मिलिहाल्दो रहेछ भनेर त्यो आफ्नो उत्पादनप्रति के हो त हाम्रो उत्पादकहरू कहिले पनि जिम्मेवार भएनन्। एउटै प्रकारका वस्तु दोहोरिएको छ नि त। तपाईँ हाम्रै जीवनकालमा हामीले हेर्ने हो भने हाम्रो नाम चलेका धेरै कम्पनीहरू पटक पटक कारवाही भएका छन्, किनकि त्यो कुरा उनीहरूले आफ्नो त्रुटिपूर्ण उत्पादन नगरिदिएको भए त समस्या आउँथ्यो, आउँदैन थियो।
यसमा नि जस्तो यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ करेन्ट र लाली चाउचाउ चाहिँ यो अखाद्य छ भनेको कम गुणस्तरको छ, नखाऊ, यसलाई बजारबाट फिर्ता गर भन्यो। भनेपछि त्यसपछि उसले बजारबाट फिर्ता गर्यो गरेन भनेर चाहिँ कुनै हेर्ने निकाय छ कि छैन हामीसित?
यसो छ, अब हेर्ने निकाय भनेको तपाईँ हामी त हो नि। अब तपाईँ हामीले गएर कति फिर्ता गर्यो, कुन कुनबाट कहाँ कहाँबाट कुन कुन डिलरमा कति फिर्ता गरेको आयो, फिर्ता भएको को कसको रबरमा नष्ट गरियो, नष्ट गरे गरेन भने त्यो त माग्ने काम भनेको हामी सचेत नागरिक हो। र होइन यस्तो राज्यका निकायले त हेर्न सक्छ नि त, अख्तियारले पनि हेर्न सक्छ, राष्ट्रिय सतर्कता केन्द्रले हेर्न सक्छ, तालुक मन्त्रालयले पनि हेर्न सक्छ, संसद उद्योग वाणिज्य उपभोक्ता श्रम समितिले पनि हेर्न सक्छ।
भनेको राज्यको अरू कुनै संयन्त्रले यसमा काम गर्दैन।
भनेपछि हेर्न सक्ने निकाय त भए, तर जुन विगत पछिल्लो समयमा खाद्य प्रविधि गुणस्तर विभागले चाउचाउ, आइसक्रिम, विभिन्न प्रकारका महहरू जुन वस्तुहरू उत्पादन फिर्ता गर भनेर विज्ञप्ति निकालेको छ, त्यो विज्ञप्ति निकालेका वस्तुहरू कति मात्रामा फिर्ता भयो, फिर्ता गरेको वस्तु कसको रबरमा नष्ट गरियो, यो अत्यन्त के हो त तपाईँहरू जस्ता खोजी पत्रकारिता गर्ने व्यक्तिहरूलाई पनि के हो त एउटा यो गहन विषय हुनसक्छ। कति परिमाण फिर्ता भयो त, त्यो सामान बजारमा कति रहेछ, फिर्तै पो भएन कि खाइसकेको थियो कि। हामी कहाँ फेरि कस्तो समस्या भन्नु भने प्राय गरी यो यस्ता सूचनाहरू चाहिँ त्यो लट हुन्छ नि त्यो बजारमा सकिसकेपछि, त्यो बिक्री भइसकेपछि, खाइसकेपछि सूचना आउँछ, रिकल्प त्यसमै आउँछ क्या हाम्रो सूचनाहरू चाहिँ। त्यो ब्याज बजारमा बिक्री सक्छ, नयाँ ब्याज आउँछ अनि मात्रै सूचना आउँछ, सकिसकेको पनि हुनसक्छ, किनकि बजार पाइएन भन्ने कुरा आउन सक्छ। त्यस कारण विभिन्न प्रकारको वस्तुमा जुन समस्या देखिएको छ यसतर्फ उत्पादक सबैभन्दा बढी जिम्मेवार बन्नुपर्छ र सँगसँगै नियामक निकाय त अब उहाँहरूको उद्योग जोगाउनु पनि जिम्मेवारी छ र सँगसँगै यो करोडौँ उपभोक्ताको स्वास्थ्यमाथि हुने खेलवाड पनि रोक्न उनीहरूको दायित्व छ। त्यस कारणले अहिले मैले सुरुदै भनिरहेको छु, हामी कराउने हो, हामीले सूचना दिने हो, बजारमा भएको विकृतिको बारेमा राज्यका निकायलाई औँलो ठहराइदिने काम गर्ने हो, तर त्यसलाई कानुन कार्यान्वयन गर्ने त अधिकार त न तपाईँसँग छ न मसँग छ। हामी दिएका सकारात्मक सुझावलाई सरकारले स्वीकार गराइदिएर ती निकायहरूले अत्यन्त इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने सन्देश चाहिँ अहिलेका यो बजारको पछिल्लो घटनाक्रमले पनि प्रमाणित गरेको छ।
भनेपछि उपभोक्ता अधिकारको सदुपयोग, त्यसको कार्यान्वयन जे जे भने पनि व्यक्ति स्वयं जति जिम्मेवार हुन्छ त्यसैमा मात्रै निर्भर रहने भयो,
त्यही देखिएको छ अहिले। त्यो व्यक्तिले सबभन्दा बढी मात्रामा सञ्चार माध्यममा उजुरी गर्ने, अहिले त लगभग सबैसँग विभिन्न प्रकारका साइटहरू छन्, उजुरी गरिदिने, अधिकारवाही सङ्घ संस्थामा खबर पुर्याउने, प्रहरी कहाँ भन्ने, सरकारी निकाय बढीभन्दा बढी मात्रामा हामीले आफैले पनि अलिकति बढी गरियो भने के हुन्छ भन्दा उत्पादक ल अब जनता जागरुक भए मैले गल्ती गर्नु न ऊ पनि जिम्मेवार बन्छ।
एक्सपोज गर्नु पर्यो।
र कुनै प्रकारको वस्तु र सेवामा चाहिँ समस्या देखियो भने त्योभन्दा बाहेकका व्यक्तिहरू कोही त ठग्गै ठग्यो, तर के हो नेक्स्ट नठगियोस् भन्ने हिसाबले पनि के हो त, मैले अहिले यस्तै हो कसले गर्छ र भनेर एउटा निराशा भएर उजुर नगर्ने, नलेखिदिने काम चाहिँ के हो त हामीले गर्दैनौँ भने पनि त्यो उत्पादक जिम्मेवार बन्छ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
अवश्य यहाँलाई पनि यो उपभोक्ता अधिकारको विषय अत्यन्त महत्त्वपूर्ण विषय। वस्तु र सेवा क्षेत्रमा अहिले पनि मैले भने हलोदेखि हाइड्रोसम्म, रिक्सादेखि रकेटसम्म वस्तु र सेवामा बिहानदेखि बेलुकासम्म एउटा उठेदेखिबाट सुत्ने बेलासम्म हामीले जुन किसिमको समस्याहरू झेल्नु परेको छ, यसमा यो आरोप प्रत्यारोप भन्दा पनि साझा विषय हो। मैले आएर यहाँ बोल्दै गर्दाखेरि तपाईँले मलाई ठाउँ दिँदै गर्दाखेरि तपाईँको मेरो विषयभन्दा पनि यो समग्र नागरिकको विषय भएकोले समग्र यो चाहिँ भनौँ न विभिन्न यो समाजभित्र रहेका तह तब्काका नागरिकहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्तिहरूको साझा विषय भएकोले यसलाई यसको त्यसको भनेर वाद विवाद गर्नुभन्दा पनि यो साझा विषय हो। उपभोक्ताको अधिकार, मैले मूल्य तिरे अनुसारको गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने मेरो संविधान प्रदत्त मौलिक हक हो। अधिकार संरक्षण गर्नको निम्ति सबै पक्ष जाग्नुपर्छ भन्ने हिसाबले हामीले आफआफ्नो स्थानबाट इमान्दारीपूर्वक कर्म गऱ्यौँ भने अवश्य पनि संविधान प्रदत्त मौलिक हकको संरक्षण हुन्छ। र अहिले बजारको पछिल्लो चरणमा र विशेष गरी अब नयाँ सरकारले नै गर्नुपर्ने र विगत सरकारले गरेका गल्तीहरूलाई नयाँ सरकार सुधार गर्नुपर्ने विषयमा विभिन्न नीतिगत तहमा पनि काम गर्नुपर्ने छ भन्ने विषयमा यो आफ्नो महत्त्वपूर्ण भनाइराख्ने अवसर दिनुभयो। त्यसका निम्ति तपाईँलाई र दैनिकी परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म उपभोक्ता अधिकार कर्मी माधव तिमल्सिनासँग कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। आज हामीले उपभोक्ता अधिकार र बजारका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।